विद्यार्थी भाइ बहिनीहरू र उहाँका अभिभावकज्यूहरू, साथै यस कार्यक्रममा मोटिभेट हुनका लागि बस्नुभएका सम्पूर्ण कक्षा 10 का रिसेन्ट करेन्ट विद्यार्थीहरू सम्पूर्णमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त आजको यस कार्यक्रममा म अत्यन्तै अत्यन्तै हर्षित छु। सायद यस्तो क्षण मेरो जिन्दगीमा धेरै पटक आएको छैन। म त्यति खुसी छु। खुसीलाई शब्दहरूमा व्यक्त गर्न पनि सक्दिनँ, त्यति धेरै मात्रामा म खुसी छु। मैले भन्ने गरेको थिएँ नि, यो कक्षा 10 को ब्याच चाहिँ मलाई स्कुलको सबैभन्दा बेस्ट ब्याच लाग्छ भनेर, याद छ होइन? मैले क्लासमा पनि भनेको छु, फर्मल कार्यक्रममा पनि भनेको छु। मैले किन भनेको थिएँ भन्दा यो ब्याचमा जहिले म पढाउन जाँदा मोटिभेट हुन्थेँ, किन भन्दा हाम्रो इन्ट्रेक्सन राम्रो हुन्थ्यो कि। अहिलेको कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई पनि मैले यही नै अपेक्षा गर्छु र साँच्चीकै यो ब्याचले एउटा रिजल्ट दिएर पनि प्रुभ पनि गरेको छ कि साँच्चीकै यो ब्याच बेस्ट ब्याच नै थियो भनेर। अब भनिन्छ नि, यो सफलता चाहिँ कम्फर्ट जोनबाट आउँदैन है। Success never comes from comfort zone. हामी कम्फर्ट जोनभन्दा माथि गइएन भने पक्कै पनि सफल हुन सकिँदैन। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले जति मिहिनेत गर्नुभयो सोअनुसारको नतिजा हासिल गर्न सक्नुभयो। तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ के छ त्यो तपाईँहरूले जान्ने कुरा हो। तर मलाई के लाग्छ भन्दा हामी कहिले पनि सन्तुष्ट भएर बस्न चाहिँ हुँदैन। हामी सधैँ चाहिँ यो सफलताको चाहिँ भोको हुनुपर्छ। यो कक्षा 10मा आएको, एसईमा आएको सफलतालाई तपाईँहरूले अझै एउटा शिखरमा पुर्याउनुहोस्। त्यसको लागि हामी तपाईँलाई सधैँ साथ दिनेछौँ, हामी तपाईँको सधैँ साथमा हुनेछौँ। यो सफलता भनेको फेरि विद्यार्थीको मात्रै मेहनतको सफलता चाहिँ होइन। यसका लागि थुप्रै दृश्य र अदृश्य हातहरू रहेका छन्। पहिलो त म मेरा सहकर्मी सम्पूर्ण शिक्षक साथीहरूलाई भित्री हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो टिम, राम्रो टिम, सबैले भन्दै आएको टिम छ, त्यसलाई पनि हामीले एउटा प्रुभ गर्ने, प्रमाणित गर्ने अवसर पाएका छौँ र भविष्यमा पनि यो टिमले अझ बढी मिहिनेत गर्दै अझ राम्रो नतिजा दिलाउन सफल हुनेछ भन्ने विश्वास पनि लिएको छु। त्यसै गरी अर्को पक्ष भनेको हाम्रो अभिभावकज्यूहरू, मलाई स्मरण छ हामीले योभन्दा गएको ब्याचमा, अहिलेको ब्याचभन्दा 2081को ब्याचमा हामीले बिचमा कोचिङ नै बन्द गर्नुपर्ने अवस्था भएको थियो, कोचिङ बन्द भएको थियो। कारण भनेको न त विद्यार्थीहरूले नै चासो दिने, न त अभिभावकहरूले नै त्यो कोचिङ बाबतको रकम व्यवस्थापन गरिदिने, त्यस्तो समस्या हामीले झेलेका थियौँ। तर अहिलेको ब्याचमा त्यो समस्या आएन। अभिभावकज्यूहरूले पनि आफ्नो तर्फबाट पुरै मेहनतका साथ आफ्नो जति गर्नुपर्ने कर्तव्य थियो पुरा गर्नुभयो। उहाँहरूले गर्ने के हो भन्दा सबै कुराको व्यवस्थापन गरिदिने हो, पढ्ने वातावरण मिलाइदिने हो, त्यो गरिदिनु भयो। त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै भइरहोस् भन्ने अपेक्षा पनि गर्दछु। त्यसै गरी अर्को र महत्त्वपूर्ण पाटो भनेको व्यवस्थापन समिति वडा सम्पूर्ण जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। सुनिन्छ नि ठाउँ ठाउँमा धेरै कुराहरूमा शिक्षक कर्मचारी र व्यवस्थापन समितिको खटपट भएको, टसल भएको कुराहरू सुनिन्छ, तर आजसम्म हाम्रो यस विद्यालयमा त्यस्तो भएको अनुभव मैले अनुभूति गरेको छैन र त्यसैको नतिजा हो हामी अगाडि बढ्दैछौँ। हाम्रो सफलता दिनदिनै बढ्दै गएको छ। त्यसमा हामीलाई पूर्णतया साथ दिनुहुने हाम्रो अत्यन्तै शैक्षिक व्यक्तित्व, सायद मलाई लाग्छ हाम्रो वडाहरूमध्येमा प्रतिनिधि, जनप्रतिनिधिहरू मध्येमा सबैभन्दा शैक्षिक व्यक्तित्व हाम्रो वडा चाहिँ हामीले पाएका छौँ, शेरबहादुर गुरुङज्यू। उहाँलाई पुनः मैले विद्यालय परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आभार प्रकट गर्न चाहन्छु कि उहाँले हामीलाई हरेक पलमा साथ दिनुभएको छ। उहाँले हामीलाई आएर मोटिभेट गर्नुहुन्छ, हामीलाई बजेट व्यवस्थापन पनि गरिदिनु भएको छ। उहाँले गर्ने नै त्यही हो, उहाँहरूले हामीलाई भरपुर साथ दिनुभएको छ, त्यसको लागि पुनः उहाँलाई धन्यवाद। त्यसै गरेर हाम्रो यो कोचिङको लागि मैले हाम्रो उपाध्यक्ष तारा थारूज्यूलाई पनि सम्झिन चाहन्छु, किनकि उहाँले पनि कोचिङको लागि हामीलाई रकम व्यवस्थापन गर्नुभएको थियो। अन्तिम महिनामा हामीले कोचिङ शुल्क 45 डेजको कोचिङ शुल्क हामीले लिएका थिएनौँ, कक्षा 5, 8, 10 तिनवटै क्लासको। त्यसमा उहाँको पनि एउटा यो योगदान रहेको छ, त्यस कारणले मैले उहाँलाई पनि सम्झिन चाहन्छु। अब रह्यो कुरा यो सफलता हात पार्दाखेरि हामी शिक्षकहरू जति खुसी, अभिभावक र सायद हामीभन्दा खुसी चाहिँ विद्यार्थीहरू पनि छैन जस्तो लाग्छ, किनकि हामी त्यति खुसी छौँ। अब यो खुसीलाई हामी कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुरा पनि म जोड्न चाहन्छु। यो खुसीलाई हामीले कक्षा 11 पनि जोड्न सक्छौँ कि 12मा पनि हामी गत वर्ष सिआरईमा उत्कृष्ट भएको, अहिले पनि हामी सायद हुन्छ भन्ने आश पनि छ, भविष्यमा नतिजा छिटै आइहाल्छ। तर पनि हाम्रो प्रयास यो फर्स्ट हुने भन्ने कुरा सधैँ भइँदैन, नहुन पनि पायो, तर गत वर्षभन्दा हाम्रो प्रोग्रेस के छ भन्ने कुराले ठुलो मायने राख्छ। त्यस कारणले हामी पक्कै पनि गत वर्षभन्दा यो वर्ष राम्रो गर्नेछौँ 12मा पनि, र यो ब्याच अहिलेको ब्याचले पनि हामीलाई साथ दिनेछ भन्ने कुरामा आशावादी छौँ। तपाईँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई हामीले जति राम्रोसँग चिनेका छौँ नि, त्यति राम्रोसँग अरू ठाउँमा जानुभयो भने पक्कै पनि चिन्नकै ओझेलमा परिन्छ, ठुलो भिडमा गएर हराइन्छ। हामी त धेरै कुराहरूमा सबै कुराहरू सेयर पनि भएको छ। त्यस कारणले हामीले जति तपाईँहरूलाई मोटिभेट गर्न सक्छौँ, तपाईँहरूको समस्या सुन्न र समाधान गर्न सक्छौँ, सायद अन्त गएर तपाईँहरूले त्यो अवसर पाउनुहुन्न, गुमाउनुहुन्छ। त्यस कारणले हामी केमा आशावादी छौँ भन्दा तपाईँहरूको जुन यो सफलता छ, यो सफलतालाई अझ अर्को उचाइसम्म पुर्याउनको लागि तपाईँहरूले सिद्धार्थ मा.वि नै रोज्नुहुन्छ कक्षा 11मा 11 12को लागि भन्ने हामी आशावादी छौँ। त्यसै गरेर यो कक्षा 10का विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ पनि अहिलेको पनि इनर्जेटिक नै छन्, इनर्जी अहिलेका विद्यार्थी भाइ बहिनीहरू छ। तर मैले यहाँ के भन्न चाहन्छु भन्दा यो इनर्जीलाई अहिलेबाट बुस्ट गर्ने हो, अहिलेबाट यसलाई एउटा बेस्ट डाइरेक्सनमा दोहोऱ्याउनु पर्छ। तपाईँसँग इनर्जी छ, त्यो इनर्जीलाई सही बाटोमा लैजान सक्नु भएन भने तपाईँहरूले चाहेको नतिजा आउँदैन। तपाईँहरूले चाहेको नतिजा हासिल गर्नको लागि डे वानबाटै तपाईँहरू लाग्नुपर्नेछ, त्यसको अर्को विकल्प छैन। मैले क्लास पनि भनेको छु, आज यहाँ मौका छ। यो ब्याचले पनि सायद डे वानबाटै मेहनत गरेको भए अझ हामी अर्को उचाइमा हुन्थ्यो होला। जे भए पनि ढिलै भए पनि मेहनत गऱ्यौँ, अन्तिममा आएर पनि राम्रो नतिजा दिन सकियो। तर अब आउने ती गल्तीहरूलाई, केही कमी कमजोरीहरूलाई अबको ब्याचले मनन गर्नुपर्छ। अबको ब्याचले चाहिँ त्यस्ता गल्ती कमी कमजोरीलाई दोहोऱ्याउनु हुँदैन। त्यसको लागि अब यही उपस्थित हुनुहुन्छ तपाईँका सिनियरहरू, सिनियरहरूबाट पनि धेरै कुराहरू सिक्नुहोस्, अनुभव लिनुहोस्। अनुभव साटसाट गर्दा तपाईँको एक वर्षको अनुभव, 365 दिनको अनुभव तपाईँलाई एक्स्ट्रा थपिनेछ। तपाईँले एक वर्ष जस्तै भनिन्छ नि, मैले घर बनाएँ, घर बनाउँदा यति धेरै मिस्टेक बल्ल थाहा भएछ कि मलाई, यहाँ यस्तो भयो हुन्थ्यो, त्यस्तो भयो हुन्थ्यो, यति धेरै कमी कमजोरी मैले बल्ल थाहा पाएको छु। अब के गर्ने, बनिसक्यो, फुटाल्न भएन, भत्काउन सकिएन, अर्को बनाउन सकिँदैन, बिग्रिसक्यो त होइन। तर त्यही कुरा मैले पहिल्यै धेरै ठाउँमा घर बनिरहेको बेलामा जाने, त्यहाँको अनुभव लिने गरेको भए सायद ती कमी कमजोरी मैले पहिले पहिल्याउन सक्थेँ नि त। तर भइसक्यो, गल्ती भइसक्यो, अब त्यसलाई टाइमलाई रिभर्स गर्न सकिँदैन। त्यसैले मैले अहिलेका कक्षा 10का विद्यार्थी भाइ बहिनीहरूलाई के भन्छु भन्दा, तपाईँहरूले 365 दिनको जुन अनुभव छ, एक वर्षको अनुभव छ, त्यो अनुभव भनेको तपाईँहरूले आफ्नो सिनियरबाट लिने हो। कसरी जानुपर्छ, कहाँ कुरा, कुन कुरालाई बढी फोकस गर्नुपर्छ, कुन कुरालाई नेग्लेक्ट गर्दा पनि सकिन्छ। तपाईँहरूले आफ्नो टेक्स्ट बुकलाई कसरी इफेक्टिभली पढ्ने, कसरी छुट्याउने भन्ने कुरा पनि तपाईँले आफ्नो सिनियरबाट लिन सक्नुहुन्छ। त्यो तपाईँहरूले लिनुहोस्। जति तपाईँले यो अनुभव लिनुहुन्छ, त्यति नै तपाईँहरूलाई आगामी दिनको यात्रा सहज हुन्छ। र धेरै कुराहरू मेरा अग्रज मित्रहरूले भनिसक्नु भएको छ। त्यस कारणले अब यो रमाइलो क्षणमा एउटा नाचगान पनि भइदिएको अझ राम्रो हुन्थ्यो होला, होइन? तर त्यो हामीले मिलाउन सकिएन, होइन? हामी एकदमै यो म्यानेजै गर्न सकिएन कि टाइम सर्ट भयो, के के भयो, हामी एकदमै त्यसको लागि चाहिँ म्यानेजमेन्ट गर्न सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु। तर पनि अब यो खुसीको अवसरलाई अझै रमाइलो होस्, तपाईँहरूको दिन यो दिन दुई गुणा रात चौगुना प्रगति हुँदै जाओस् भन्ने शुभेच्छा प्रकट गर्दै सम्पूर्ण सरोकारहरूलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ यो अन्त्य गर्छु। धन्यवाद। जय सिद्धार्थ।